लौ साथीहरू, आज चाहिँ फेरि पनि हामी उपस्थित भइसकेका छौँ। आज चाहिँ हाम्रो सेट 2 सोलुसन गर्छौँ, जसमा चाहिँ तपाईहरूलाई यसमा यो सेट सोलुसन गरिसकेपछि तपाईलाई ए प्लस ल्याउनुभन्दा कोही रोक्दैन, किनकि आज चाहिँ यो सेटमा चाहिँ यसमा आउन सक्ने मोस्ट धेरै इम्पोर्टेन्ट क्वेसनहरू सोलुसन गर्छौँ, जुन चाहिँ तपाईँको यसमा फिक्स यसबाट 90% भन्दा बढी क्वेसनहरू यसबाट ट्र्याक आउने चान्स बढी छ। त्यसैले यो भिडियोलाई चाहिँ तपाईँ कम्प्लिटली हेर्नुहोला। ल चाहिँ अब चाहिँ हामी स्टार्ट गरौँ। ल त सबैभन्दा पहिला हामीलाई थाहा छ फेरि कि क्वेसन नम्बर ग्रुप एमा चाहिँ हामीहरूलाई 10वटा क्वेसन 1 मार्कको क्वेसन सोध्छ। ल हेर्नुहोस् त यसमा के सोधेको छ, के भनेको छ यसमा, पढ्नु सबैजना पढ्ने। के लेखेको छ? Write the definition of cubic function. हो, क्युबिक फङ्सनको डिफिनेसन। ल भन्नुहोस् त के हुन्छ, सबैलाई थाहा छ क्युबिक फङ्सन भनेको के, जसको चाहिँ यक्सको पावरमा कति हुनुपर्ने हो, 3 हुन्छ, भेरिएबलको पावर हो त्यही। ल हेर्नुहोस् त, function having maximum power of variable is कति, 3 is called cubic function. भनेको के यही हो। ए 0 कहिले पनि हुनु भएन, किनकि ए 0 भइहाल्यो भने यक्सै क्युब हुँदैन, त्यसैले ए 0 हुनु भएन। अब के भनेको छ, if the first term of an arithmetic series is a, common difference is d, the number of term n, then the write the formula sum of the first n term of the series. हो, सम निकाल्ने फर्मुला, एस निकाल्ने फर्मुला के हो त, थाहा होला सबैजनालाई। हो, n by 2 2a plus n minus 1 into d, यही छ। ल n by 2 2a plus n minus 1 into d, यही हो। ल अब हेर्नुहोस् त, write the name of set of number which is continuous भनेको छु, रियल नम्बर। रियल नम्बर याद गर्ने हो। रियल नम्बर भनेको के हो, कन्टिन्युअस हो। बाँकी अरू नम्बर भनेको के हो, डिसकन्टिन्युअस हो। त the set of number which continuous is the set of real number. अब ल पढ्नुहोस् त, in which condition does not inverse matrix of given matrix is not exist. हो, सिम्पल कुरो। ल अब हेर्नुहोस् त, इन्भर्स जस्तै ए इन्भर्स निकाल्यो भने यो बन्दैन, निस्किँदैन। किन निस्किँदैन, कति बेला निस्किँदैन त? सिम्पल कुरो, जब यो ए को डिटर्मिनान्ट 0 भइहाल्यो भने ए इन्भर्स निस्किँदैन। किन? किनकि ए इन्भर्स भनेको कति हो, 1 बाई ए को डिटर्मिनान्ट। अब यही 0 भइहाल्यो, 1 बाई 0, अब यो बन्छ, बन्दै बन्दैन। त्यसैले कि ए को डिटर्मिनान्ट 0 भइहाल्यो भने ए इन्भर्सको मान निस्किँदैन, भन्नुको अर्थ बन्दैन, एक्जिट हुँदैन। त ल त्यही कुरा लेख्ने त, if determinant of given matrix is 0 then the inverse matrix does not exist. यही भन्यो, यही कुरा छ, सही छैन? ल अब हेर्नुहोस्, if the slope of two line m1 and m2 respectively, then in which condition are those two line perpendicular to each other. Simple कुरो भन्नु, दुई लाइनको m1 and m2 slope दिएको छ, कुन समयमा परपेन्डिकुलर हुन्छ थाहा छ हो, जुन बेलामा m1 into m2 equals to -1 हुन्छ। दुईवटा कन्डिसन, एउटा m1 into m2 equals to -1, यो भनेको परपेन्डिकुलर हो। अनि एउटा हुन्छ m1 equals to m2, यो भनेको के हो, यो भनेको पार्लेल हो, पार्लेल। यही दुईवटा मध्ये कुनै एउटा सोध्न सक्ने चान्स धेरै हुन्छ। त्यसैले म के भन्छु कि तपाईँहरू फर्मुला याद गर्नुभएको छैन भने पहिला फर्मुला याद गर्नुहोस्, किनकि फर्मुलाबाट नै सबै कुराहरू यसमा सोध्ने गर्छ। त ल यो पनि भयो। अब आउनु 6 number, which geometric figure is formed plane surface intersect cone parallel to the base. हो, बेससँग पार्लेल, यो पनि थाहा भयो, सर्कल हुन्छ यसमा। ल यही छ सर्कल। थाहा छ कि एउटा कोनिक सेक्सनमा चाहिँ यो बेससँग पार्लेल हुने गरी काट्यो भने यो सर्कल निस्किन्छ कि निस्किँदैन? हो, किनकि यो र यो पार्लेल भयो। के हो त plane is parallel to base, त के सर्कल is fine. ल अब सुन्नुहोस्, अब 7 number, express 3 sin 3 a term of sin A. त के आउँछ भन्नुहोस् त, 3 sin A minus 4 sin cube A. ल express sin A minus sin B, याद गराएको छु तपाईँहरूलाई, S plus S, S minus S, छ कि छैन? त S plus S 2 S C S minus S 2 C S, त के सोधेको छ? यस माइनस, त 2 cs भन्नुको अर्थ 2 cos A plus B by 2 र sin A minus B by 2, यही हो। ठिक छ? ल, यो जुन याद गराएको छु ट्रिक त यादै हुनुपर्छ। ल, यहाँ हेर्नुहोस्, योमा J is a unit vector along y axis, त find the value of J square। सुन्नुहोस्, धेरै मोस्ट इम्पोर्टेन्ट कुरा, सिम्पल कुरा। हेर्नुहोस्, कुनै भेक्टरको स्क्वायर गर्यो भने I भेक्टरको square is equals to J भेक्टरको square is equals to 1 हुन्छ। ठिक छ? हो। अनि एउटा अर्को र अर्को डिफरेन्समा गर्यो भने 0। यो कुरा याद राख्ने हो। ल, त जे स्क्वायर भनेको कति? यति, त्यसैले 1। बुझ्यो? यही कुरा छ। बुझ्यो कि बुझेन? हो, यो भनेको वाइ एक्सिसलाई अलङ गर्छ। त वाइ एक्सिस भनेको के हो? वाइ एक्सिस भनेको थाहै छ, के छ? वाइ एक्सिस भनेको 0 कामा वाइ हो। ठिक छ? त्यसैले 0 कामा यो वाइ भनेको 1 भयो, किनकि एउटा युनिट भेक्टर छ 1। त 1 भयो भने अब के गर्ने? 0को स्क्वायर प्लस 1को स्क्वायर भनेको 1 आयो क्या न? त त्यही कुरा भनिरहेको छु कि कुनै एउटाको स्क्वायर गर्नुहोस्, या जे को स्क्वायर गर्नुहोस् वा आई को स्क्वायर गर्नुहोस्, त त्यसको भ्यालु 1 नै हुन्छ। तर अर्को अर्कोको स्क्वायर गर्यो भने, आई र जे को स्क्वायर गर्यो भने यसको कति हुन्छ? 0 हुन्छ। हो, के ए जोड्यो भने, आई को र जे लाई इन्टु गर्यो भने, मेनली इन्टु गर्यो भने, ल अर्को अर्कोको डिफरेन्सलाई इन्टु गर्यो भने, the radius of inversion circle is r and the center of O dash if image of a point A is A dash, त what is the equal to यो हो भनिदिएको छु। यो पनि के भनेको छु? एउटा सर्कल हुन्छ, यहाँदेखि यहाँ यो भनेको O हो, यो भनेको A र यो भनेको A dash र यो यहाँदेखि यहाँ भनेको R। यहाँ म P भनेको छु तर यसमा A भनेको छ, त्यसैले A। अब भन्नुहोस् त OA into OA dash is equals to R square, यही हुन्छ, यही हुन्छ, यही लेख्नुहोस्। ठिक छ? ल, अब जानुहोस् नेक्स्टमा। अब तपाईँहरूको लागि हो, तपाईँहरूको लागि यसी पछि तपाईँहरू जुन ब्रिज कोर्स गर्न जानुहुन्छ यताउता, अब कहीँ जानु परेन, हामी पनि ब्रिज कोर्स गराउँछौँ पहिलादेखि नै हो। त त्यसैले के गर्नु पर्यो? हामी ब्रिज कोर्सको लागि हामी चाहिँ स्टार्ट गर्दैछौँ कहिले? वैशाखको 7 गतेबाट। अनि हामीलाई वाट्सएप नम्बरमा यो जोइन तपाईँहरू ब्रिज कोर्स गर्ने सबैजना के हुनु होला? हाम्रो एनके फर्स्ट एजुकेसनमा आउँछ। त्यसैले हामी चाहिँ वैशाख 7 गतेबाट गराउनेछौँ। त्यसैले यहाँ चाहिँ तपाईँहरू जोइन हुनु होला। अहिले केही नगर्ने, यो तपाईँहरू के यसी इक्जाम सकिसकेपछि मात्र तपाईँहरू वाट्सएपमा कल जे मेसेज हुन्छ त्यो गरेर तपाईँ जोइन हुनुहोला, जसको प्राइस तपाईँको कति रहेको छ? 999, 999 हो तपाईँको प्राइस भयो। ल, अब आउनुहोस् हामी नेक्स्टमा के छ? 11 नम्बर क्वेसन पढ्नुहोस् त ग्रुप बी को। ल, के भनेको छ पढ्नुहोस् कि एफएक्स भनेको यति हो, डिभाइडेड भनेको यति हो, रिमाइन्डर भनेको 4 हो। ल, यो पनि थाहा भयो। एफएक्स भनेको कति त यति, डिएक्स भनेको कति? डिएक्स भनेको एक्स माइनस 3 भनेको एक्स माइनस ए, भन्नुको अर्थ a is equals to 3। R भनेको कति? आर भनेको 4, यही दिएको छ 4। ठिक छ? ल, के पत्ता गर्ने? रिमाइन्डर थ्योरम प्रयोग गरेर के पत्ता गर्ने? यमको भ्यालु के छ? रिमाइन्डर थ्योरम त F A is equals to R, यही नै हो। हो, F A is equals to R, ठुलो आर लेख, ठुलो आर, ल ठुलो आर हुन्छ। ल, आर भनेको कति? 4। एफ ए त एफ यहाँ ए लेख्ने अब त। ल गर्नुहोस्, एफ ए त यही छ। ल, एफ कति त? अब यहाँ 3 लेखेको छ, किन? किनकि अब हेर्नुहोस्, यो आर भनेको कति? आर भनेको 4, ए भनेको कति? 3, त्यसैले 3। ठिक छ? ल त 3। अब यहाँ हेर्नुहोस्, अब ए को यो त ए भयो, त ए भनेको अब यहाँ 3 भयो, भएन? ल गर्नुहोस्, अब स्क्वायर गर्नुहोस् त यसरी यति आयो है क्या न? तब यमको भ्यालु निस्काइदिनुहोस्, सिम्पल। बुझ्यो कि बुझेन? हो, सिम्पल छ। ल नेक्स्ट जानुहोस्, के गर्ने? प्रेजेन्ट इनइक्वालिटिज हो। अब इनइक्वालिटिजलाई यसरी हेराउने, योलाई इनइक्वालिटिज, यो के छ? लाइन छ एउटा, त के गर्ने त? यो इनइक्वालिटी छ, यक्स माइनस वाई के छ? Greater or equals to 2। ठिक छ? यो इनइक्वालिटी हो। त पहिला यसको के लेख्ने? इक्वेसन लेख्ने, boundary line of this inequality। यो इनइक्वालिटी भयो, यसको बाउन्ड्री लाइन लेख्ने त के हुन्छ? X minus y equals to 2। Boundary line भनेको के हो? इक्वल्स टुमा लेख्नु हो। अब के गर्ने? अब एउटा टेबल निकाल्ने हो, भ्यालु यही लेख्ने, different value of x and y। यहाँ लेख्ने different value of x and y, x and y। ल, अब y, x र y को भ्यालु निकाल्ने चारवटा, यति मात्र। यहाँ लेख्ने यक्स, यहाँ लेख्ने y। एकचोटि यक्समा 0, एकचोटि वाइमा 0। ल भयो। अब गर्ने त यक्समा एकचोटि 0 हाल्ने त के हुन्छ? Y is equals to -2, वाइमा -2। अब वाइमा 0 हाल्ने त कति हुन्छ? X is equals to 2। यति भयो भएन? ल, यही कुरा यहाँ लेखिदिने। ठिक छ, सेम छ नि? हो, त यसैमा हालेर चेक गर्ने। यसैमा हाल्ने, एकचोटि यक्सनिर 0 हाल्ने त वाइको भ्यालु कति आयो? -2, त -2 लेख्ने। एकचोटि वाइमा 0 राख्ने त यक्सको भ्यालु कति आयो? 2, त 2 लेख्ने। अब यो टेबल बनाइदिने। अब के गर्ने? अब यहाँ लेख्ने टेस्टिङ पोइन्ट, टेस्टिङ पोइन्ट। अब टेस्टिङ पोइन्ट के हुन्छ? 0 कामा 0 हुन्छ। यसैमा हाल्ने, x minus y is equals to 2, A two A sir, testing point केमा लिनुपर्छ? इनइक्वालिटीमा लिनुपर्छ। ल, यसरी गर्ने, यक्स भनेको 0 माइनस 0 र यसरी गरेर 2 दिने। ठिक छ? त्यो ठिक छ। के भनेको छ यो? 0 is greater or equals to 2, false भयो कि भएन? हो, त फल्स भयो भने के बुझ्ने कि जुन हाम्रो लाइन बन्छ त्यो ओरिजिनतर्फ जाँदैन, अर्कोतर्फ जान्छ। ल, तपाईँलाई यो लाइन गर्नुहोस्, यो हेरेर दुईवटा यो भयो, 0 कामा -2, एउटा 0 कामा -2 र एन्ड एउटा 2 कामा 0। यो लाइन कोर्ने। ल, 0 2 कामा 0, 2 कामा -2। अब यसलाई जोड दिने त यो लाइन ओरिजिनतर्फ छ, त्यो ओरिजिन त यो हो, त यो तर्फ छैन किनकि फल्स भन्छ, त यता घुमाइदिने। त्यसैले यसरी गरिदिएको छु, यसरी गर्नुपर्छ। त्यसपछि के गर्ने? जता घुमेको छ त्यतातर्फ के गर्ने? कलर गरिदिने, रङ दिने। ल, त यो shaded region of solution if inequality, यसरी सोल्भ गर्ने। ल, अब आउनुहोस् यसमा नेक्स्ट क्वेसन। डी भनेको 10 हो, डिएक्स भनेको यति र डिवाई भनेको यति हो भने find the value of x and y, Cramer's rule हो कि होइन? ल, गरिदिने। त डी भनेको यति, डिएक्स निकाल्ने। ल, यसरी क्रस मल्टिप्लाई, बिचमा माइनस गर्ने, 20, यो पनि 30। के गर्ने? डिटर्मिनान्ट निकाल्ने नि। अब यक्स भनेको के हुन्छ त? डिएक्स बाई डी, त 20 बाई 10 भनेको 2। वाइ भनेको डिवाई बाई डी गर्ने, 13 by 10 equals to 3। त्यसैले x equals to 2, y equals to 3 भइहाल्यो। बुझ्यो? ल, अब आउनुहोस् योमा 14 नम्बर क्वेसन पढ्नुहोस्। गरेको छ, if two line having equation यति र यति, दुईवटा लाइनको इक्वेसन दिएको छ यति र यति। अब के छ? त्यो दुवै पार्लेल छ, त के को भ्यालु कति हुन्छ? सिम्पल कुरो भनेको छ, दुईवटा लाइन के छ? आपसमा पार्लेल छ, त के निकाल्ने? पहिला एउटा यम वान र एउटा यम टू निकालिदिने। त यम वान निकाल्नुहोस् यसबाट, त -3 बाई के हुन्छ? -3 बाई -1 भनेको 3, ठिक छ। त्यसपछि यसबाट minus k by two यति। के छ? पार्लेल। पार्लेल भनेको के? M one equals to M two, यही छ। पार्लेल भनेको M one equals to M two, त M one equals to M one भनेको 3 र एम टू भनेको माइनस के बाई टू, त 3 माइनस के बाई टू। त के गर्ने? क्रस मल्टिप्लाई गर्ने, त के इक्वल्स टु -6 भइहाल्यो एन्सर। बुझ्यो? ल, अब नेक्स्टमा हेर्नुहोस्, के भन्नु? ल, प्रुभ गर्नुहोस् त, यतिलाई यति र गर्नुहोस् त के हुन्छ? सबैभन्दा सिम्पल कुरो, पहिला यो लेख्ने, एलएचएस लेख्नुहोस्। त एलएचएस लेख्नु। अब म भनेको छु, के भनेको छु कि एउटा प्लस माइनसमा हुन्छ र अर्को मल्टिप्लाईमा हुन्छ, हो कि होइन? त मल्टिप्लाईमा हुँदाखेरि 2 हुनु पर्यो, यसमा 2 हुनु परेन, ठिक छ। त प्लस माइनस वालामा छ, त्यसैले 2 हुनु परेन। त ठिक छ। यस माइनस यस, यहाँ हेर्नुहोस्, यस माइनस यस के हुन्छ? यस माइनस यस भनिहाल्नुहोस्। यस माइनस यस भनेको टू सी यस, यही लेखेको छु। ल, के टू टू सी र यस, त के गर्ने अब? A plus b by two, a minus b by two, फेरि सी माइनस सी त के हुन्छ? माइनस टू यस यस चाहिँ के हुन्छ? एउटामा प्लस एउटामा माइनस, त यो गर्नुहोस् त बी प्लस ए र एउटा के बी माइनस ए, सिम्पल कुरो छ। ल, गरिदिनुहोस्। यति र यति आयो, के गर्ने? 50 र 30 80 बाई 2 भनेको 80 बाई 2 र भनेको 50 र 30 गयो भने 20 बाई 2 र यो 5 3 80 बाई 2 र यो 20 बाई 2, यति भयो। बुझ्यो? सिम्पल कुरो छ। ल, अब हेर्नुहोस् यो, अब के आयो यो त? यो भनेको अब 18 बाई 2 भनेको 14 र 20 बाई भनेको 10, यो भनेको 14, यो भनेको 10, यति बुझ्यो? अब हेर्नुहोस्, अब के छ? अब हेर्ने, कस 14 साइन 10, ठिक छ, अनि साइन 40 र साइन 10। अब हो, अब हेर्नुहोस् त, यो साइन 10ले यो sine 10 cancel, cos 14 sine 14, cos 14 sine 14 भनेको के? कट 14। ल, यही गर्नु, प्रुभड है, भएन? ल, अब यहाँ हेर्नुहोस् त। ल, के भनेको छ कन्डिसन? हो, कन्डिसन हेर्ने यसमा मात्र 90 सम्म भनेको छ, मतलब मात्र यो ठिटा निकाल्नु छ, अरू केही गर्नु छैन। ल सोल्भ गर्ने। के भनेको छ त? 3 tan square theta minus 9 equals to यति, 3 tan square theta minus 9 equals to 0। त ल गर्नुस् त, यो अब 9 उता गइहाल्यो, त 9 उता गयो भने के हुन्छ? प्लस 9। त प्लस 9। ल अब चाहिँ 3 कमन नै लिइहालेको छ, त केही भएन, केही हुँदैन। ल गर्नुस् त, के गर्ने? यसरी पनि गर्दा भयो। Tan square theta is equals to कति? 9। त यो भनेको tan square theta is equals to 9 by 3। अब यो भयो tan theta is equals to, tan square theta is equals to यो कति भयो? 3। अब यो स्क्वायर छ, हो त स्क्वायर छ भने के गर्ने तपाईँलाई? रुट जान्छ। त स्क्वायर छ तर त tan theta is equals to कति? Plus minus root under 3। तर के भनेको छ? हो, स्क्वायर हुन्छ भने प्लस माइनस लेख्नै पर्छ, त्यसैले लेखे। अब के गर्ने? अब यो रुट 3 भनेको कतिको हो त? यसमा प्लस पनि छ, माइनस पनि छ। तर के एउटा बुझ्नु पर्यो, तर अर्को कुरा के बुझ्नु पर्यो कि प्लस माइनस यो स्क्वायर हुन्छ भने उता जान्छ भने रुट हुन्छ। तर एउटा कुरा के दिमागमा राख्ने, रुट त हुन्छ तर स्क्वायर छ भने त्यता गएर रुटको साथ प्लस माइनस पनि लिएर जान्छ, त्यसैले लेखेँ। अब त्यसपछि अब यो रुट 3 भनेको कतिको हो? थाहै छ, हो, tan 60 डिग्रीको मान हो, ठिक छ। अनि मलाई यो मात्र निकाल्नु छ, अरूमा कुनैमा जानु नै छैन, त्यसैले थिटा इक्वल्स टु 60 नै लेखिदिने एन्सर। ल हो, यतिसम्म यो नगर्ने किनकि मलाई अरू जानु नै छैन, जानु नै छैन। ल अब गर्नुहोस् नेक्स्ट, नेक्स्ट गर्नुहोस्। ल अब आउनुहोस् क्वेसन नम्बर 90 मा, ग्रुप सी मा के भनेको छ? If two function यति र यति त फाइन्ड the यो हो। त यो कसरी गर्ने? सेट 1 मा पनि म भनेको थियो, के भनेको थियो? सिम्पल कुरा, पहिला चाहिँ तपाईहरु एफओजी निकाल्ने, एफओजीएक्स, त्यसपछि के गर्ने? एफओजीएक्स को के गर्ने हो? यसको इन्भर्स गर्ने र त्यसपछि यो जुन इन्भर्स आएको छ अब यहाँनिर जति छ त्यति गर्ने। कति छ? 3, त यहाँ 3 हालेर गर्ने, यति गर्ने। ल गर्नुहोस्, पहिला एफओजीएक्स निकाल्नुहोस् त यति भयो, भयो। अब यसको इन्भर्स निकाल्नुहोस् त कसरी गर्ने त? यो यति एफओजी भनेको त यति हो, त इन्टरचेन्जिङ पोजिसनहरू गर्ने त एफओ इन्भर्स इक्वल्स टु यति, त यक्स छ त यक्स अब 3 लेख्नु छ त 3 लेख्ने अनि 3 हालिदिने यक्स र मान भइहाल्यो, भइहाल्यो एन्सर। ठिक छ, यति हो। यो स्टेपमा गर्यो भने सजिलो हुन्छ। ल अब नेक्स्टमा जानुस्। अब के भन्छ 20 नम्बर, सोल्भ क्वाड्रेटिक इक्वेसन यति बाई ग्राफिक हो। त्यसलाई कसरी सोल्भ गर्ने? म भनेको थियो यो क्वाड्रेटिक इक्वेसनलाई सबैभन्दा पहिला y is equals to मान्ने। ल मानिदिनुस्, y is equals to कति भयो? x square plus 2x त्यसपछि माइनस 3 र is equals to 0। त्यसरी गर्ने y is equals to x स्क्वायरलाई एकातिर, बाँकी कुरालाई अर्कोतिर, माइनस 2x plus 3 है भएन? त्यसमा के भयो? एउटा y is equals to x square भयो, यो भनेको इक्वेसन 1, र अर्को y is equals to minus 2x plus 3 भनेको इक्वेसन 2 भयो। यति मान्ने। ल यहाँ छ हेर्नुहोस्, एउटा यो इक्वेसन, एउटा यो इक्वेसन, ठिक छ। यो माथिकोलाई 1 आयो, ल केही छैन, ठिक छ। त्यो एउटा यो इक्वेसन मान्ने, एउटा यो मान्ने, यसलाई नमान्ने, ठिक छ, नमान्ने। तब यो 2 मानेको छु, त्यसैले इक्वेसन 2बाट के गर्ने? यक्स why को डिफरेन्ट भ्यालु पत्ता गर्ने, यसबाट पनि डिफरेन्ट भ्यालु पत्ता गर्ने। कसरी गर्ने म भनेको छु, अहिले सिकाएको थियो कसरी गर्ने, यसरी गर्ने। ल सुन्नुहोस्, यहाँ लेख्ने यक्स, यहाँ लेख्ने वाइ, अनि अब कसरी गर्ने? सातवटा, 1 2 3, फेरि 1 2 3 र 4 भयो। ल 1 2 3 र छोडेर यहाँ 0 र यहाँ पनि 0। अब के गर्ने? उता यसमा 1 2 3 लेख्ने र यता -1 -2 -3 लेख्ने, भइहाल्यो। त पहिलोको लागि, यो पहिलो इक्वेसनको लागि के गर्ने? यो त यति बुझ्यो, ठिक छ, यति लेख्ने सबैमा, यसमा पनि र यसमा र अर्कोको लागि पनि दुईवटा, किनकि दुईवटा इक्वेसन बनाएको छु, ओके, त्यसैले दुईवटा टेबल बनाउनु पर्यो। त एउटा भयो तपाईँको के को लागि? एउटा भयो स्क्वायरको लागि, एउटा बिना स्क्वायर। त यो स्क्वायर भनेको यु सेपको लागि, क्वाड्रेटिकको लागि, र यो भनेको एउटा लाइनको लागि। त दुवैको लागि गर्ने। त हान्ने यसमा अब यक्सनिर -1 हाल्ने, त -1 को स्क्वायर भनेको 1 हो, त त्यसैले भयो यसमा 1।
त्यसपछि माइनस टूको स्क्वायर फोर, फोर भइहाल्यो। त यो र यो तपाईँको सेम हुन्छ, यति कुरामा भनेको छु, ठिक छ? हो, जिरोदेखि यतातर्फको भ्यालु र जिरोदेखि यतातर्फको भ्यालु यक्सको पनि सेम, वाइको पनि सेम, तर यक्समा यता माइनस हुन्छ, यता प्लस हुन्छ, तर वाइमा प्लस माइनस सबै सेमै हुन्छ, बुझ्यो? ल अब हेर्नुहोस्, अब यसमा सेम हुँदैन, यसमा फरक फरक हुन्छ, फरक फरक हुन्छ यसमा। त यसमा पनि के गर्ने? अब ल, अब यसमा हाल्ने कति? यक्समा एकचोटि ल 1 हालेर चेक गर्नुहोस् त, minus two into one plus three, त माइनस टू प्लस थ्री भनेको प्लस वान हो, त्यसैले प्लस वान, ठिक छ? र सबैको यस्तै यक्सको ठाउँमा एकचोटि अब टू थ्री हालेर चेक गर्ने, माइनस वान माइनस टू हालेर चेक गर्ने, जति जति आउँछ त्यति त्यति यहाँ लेख्ने। अनि अब त्यसपछि के गर्ने? यो सबै भ्यालु अब प्लट गर्ने यसमा। त यो ल यक्सको भ्यालु कति भयो त? एउटा माइनस थ्री कामा नाइन भयो एउटा, अनि अर्को माइनस टू कामा फोर भयो, अर्को माइनस वान कामा वान भयो, अर्को जेरो कामा जेरो भयो, अर्को वान कामा वान भयो, अर्को टू कामा फोर भयो। यो सबै भ्यालुहरू के गर्ने? यसमा ग्राफमा लेख्ने। के बन्यो? यु बन्यो हो, हेर्नुहोस् यहाँ यु बन्यो। ल यो यु बन्नुको अर्थ के हो? क्वाड्रेटिक बन्यो, प्याराबोला बन्यो। अब यो फेरि त्यस्तै, यो जस्तै यो पनि हाल्ने त के बन्यो? यो एउटा लाइन बन्यो। त कहाँ कहाँ कट्यो? त एउटा यहाँ कट्यो, एउटा यहाँ कट्यो, जहाँ जहाँ कट्यो त्यही कटेको भ्यालु मात्र लेख्ने। एउटा यो र एउटा यो, दुईवटामा कट्यो, त दुईवटामा कट्यो यो र यो, त्यसैले यसको यक्स कोर्डिनेट यो र एउटा यो, त एउटा माइनस थ्री र एउटा वान, त्यसैले एउटा माइनस थ्री र एउटा वान भयो यसको यक्स कोर्डिनेटको एन्सर। बुझ्यो? ल सिम्पल कुरो छ। अब आउनुहोस् 21 नम्बर क्वेसनमा। अब सुन्नुहोस्, हो यसमा हेर्ने, यसमा यो के हुन्छ? यो लिमिट एन्ड कन्टिन्युटीबाट छ। यसमा के हुन्छ? तपाईँलाई तिनवटा दिएको हुन्छ, फोर, जुन फोर छ नि, फोर पछि तिनवटा दिएको हुन्छ, फोर फोर। ल अब भन्छु सर यसमा त दुईवटा छ, होइन तिनवटा छ। हेर्नुहोस्, एउटा के हुन्छ? एउटा यक्स ठुलो हुन्छ, एउटा यक्स is equals to हुन्छ, एउटा यक्स सानो हुन्छ, तिनवटा बाहेक भएन। त यक्स ठुलो भयो भने बलियो हुन्छ यक्स, त बलियो हुन्छ भने यो राइट भयो, right hand limit, right hand limit. र यो यक्स is equals to जति हुन्छ यो भन्यो फङ्सनल भ्यालु, फङ्सनल भ्यालु। र यो के भयो? Left hand limit, left hand limit, simple, ठिक छ? यति बुझ्ने। ल अब हेर्नुहोस् त यसमा कुन कहाँ कहाँ छ। यहाँ दुईवटा चाहिँ एकैचोटि दुईवटा लेखेको छ, एउटा यक्स ग्रेटर देन 2 र अर्को यक्स is equals to 2, दुईवटा छ कि छैन? हो, अनि एउटा यहाँ छ यक्स लेस देन 2। ल गर्ने, सबैको लागि के दिएको छ? फङ्सन दिएको छ। त यसको र यसको लागि एउटै फङ्सन छ, तर यसको लागि फेरि अर्को फङ्सन छ, ठिक छ? ल अब हेर्ने त यो के भयो? यक्स ठुलो, राइट ह्यान्ड लिमिट, त पहिला लेफ्ट निकाल्ने जहिले पनि। ल त now test the continuity at we have. ल अब टेस्ट गर्ने त पहिला लेफ्ट ह्यान्ड लिमिट केमा? त यक्स is equals to 2 सबैमा लेख्ने हो, किन यो सबैमा भन्नुको अर्थ मात्र यसको लागि यक्स is equals to 2 छ कि छैन? त त्यसैले यहाँ दिएको छ continuous at x equals to 2, त यो सबैमा लेख्ने, यो सबैमा, ठिक छ? यक्स is equals to 2 लेफ्टको लागि, त लेफ्ट कुन छ यसमा? लेफ्ट भनेको सानो वाला यो, त यो भयो, यो यक्स प्लस 3 लेफ्ट भयो, हो कि होइन? त त्यसको गर्ने त ल लिमिट, त लेफ्ट ह्यान्ड लिमिटमा माइनस हुन्छ, याद राख्ने। Limit x tends to a minus, यो भनेको एफ ए, एफ एक्स भन्नुहोस्, एफ एक्स, एफ एक्स, ठिक छ, is equals to अब के हुन्छ? Limit x is to a plus fx अनि is equals to FX, यसरी हुन्छ। हो, फङ्सनल भ्यालु सँग के हुन्छ? सबै इक्वल हुन्छ। यही भनेको के हो? यही भनेको कन्टिन्युअस हो, कन्टिन्युअस भएन भने एउटा पनि यसरी भइहाल्यो भने एउटा पनि त्यो डिसकन्टिन्युअस हो, एउटा पनि भयो भने। ल अब गर्नुहोस्, तब यो निकाल्ने त minus two fx is equals to limit x यति, र यो एफ एक्स भनेको कति हो यसमा? लेफ्ट भनेको त यक्स प्लस थ्री हो, त्यसैले यक्स प्लस थ्री गर्ने, यक्सको ठाउँमा टू लेख्नु छ त टू लेखिदिने भनेको फाइभ। अब राइट ह्यान्ड लिमिट निकाल्ने यक्स is equals to टूको लागि राइट ह्यान्ड, त राइट भनेको त यो वाला हो, त यो वाला गर्ने एफ एक्सको सट्टामा अब यति राख्ने, त यो भनेको फाइभ आयो। अब के निकाल्ने? फङ्सनल भ्यालु निकाल्ने हो, त फङ्सनल भ्यालु भनेको टू राख्नु हो, त यो भनेको पनि फाइभ भयो।
तब left hand limit, right hand limit र फङ्सनल भ्यालु के हुनु पर्यो? इक्वल हुनु पर्यो। हो सर, इक्वल छ, इक्वल छ। त इक्वल छ भने के छ? दिएको फङ्सन कन्टिन्युअस छ x is equals to 2 मा। छ कि छैन? छ भनेर बुझ्नु पर्यो। ल आउनुहोस् अब नेक्स्टमा के भनेको छ? सोल्भ बाई म्याट्रिक्स मेथड हो। यो थाहै छ, म्याट्रिक्स मेथड भनेको के हो? X is equals to A inverse B, यही त हो, यही गर्ने नि। ल अब आउनुहोस् त, के दिएको छ? यति र यति गर्ने त यो 1 उता जान्छ भने -1 हुन्छ। हो, यसरी बुझ्ने। यो दुईवटा भयो। ल अब सुन्नुहोस्, अब गर्ने 4 र 3, 4 3, -3 7, -3 7 र एक्स why लेख्ने। त्यसपछि 11 -1, AX equals to B मानिदिने। ल ए एक्स र बी मान्ने, त्यसपछि ए को डिटर्मिनान्ट निकाल्ने। किन? किनकि ए इन्भर्स निकाल्नु छ पहिला। तपाईँलाई ए डिटर्मिनान्ट निकाल्ने इन्भर्सको लागि। त ए डिटर्मिनान्ट कति आयो? 37, 0 आएन, त्यसैले ए इन्भर्स हुन्छ, ए इन्भर्स is possible. तब ए इन्भर्स निकाल्ने, त ए इन्भर्स निकाल्ने त 1 बाई यो 37। अनि एडिजेएफ ए भनेको के छ? थाहै छ। हो, एडिजेएफ ए भनेको के त? एडिजेएफ ए भनेको कि ए is equals to ABCD छ भने, ए is equals to ABCD छ भने एडिजेएफ ए भनेको के हुन्छ? हो, यो र यो को पोजिसन चेन्ज र यहाँ यहाँ माइनसले multiply, minus B minus C A, यो हुन्छ एडिजेएफ ए। त्यही गरेको छ। त के गर्यो? 7 plus 3 minus 3, 7 plus 3 minus 3 र 4 भएन, एडिजेएफ ए गर्यो। त्यसपछि ल अब के गर्ने? अब निकालिदिने, यति नै रहन दिने, सजिलो हुन्छ पछि। कसरी त? X equals to A inverse B, त ए इन्भर्स भनेको यति हो र बी भनेको यति हो, मल्टिप्लाई गरिदिनुहोस् यसमा। यो 11 भयो र फेरि 11 इन्टु 3 र यो इन्टु 4 यति। अब के हुन्छ? अब योले योमा गर्नुहोस् र पहिला यो यति सोल्भ गर्नु भने यति र यति सोल्भ गर्यो भने यति। अब त्यसपछि यो र यो दुईबाट 37 कमन आइहाल्यो, त यहाँ बचिहाल्यो 2 र यहाँ बच्यो -1, यहाँ बच्यो 2 र यहाँ -1, 37 कमन कटिहाल्यो, त 2 र -1 के को एन्सर छ? यक्स र वाइको। यसरी त x equals to 2, y equals to -1 answer भयो भएन? ल अब नेक्स्ट जानुहोस्। अब के भन्नु छ? Find the equation of circle having center 3, 4 and passing through the center of circle U। त find the equation of circle हो, सर्कलको इक्वेसन पत्ता गर्ने। के को इक्वेसन? जसको सेन्टर यति दिएको छ, ठिक छ। सेम एउटा कुरो दिमागमा राख्ने, जस्तै एउटा सर्कल छ, यसको यो ए मानिलियो, यसको इक्वेसन मलाई थाहा छैन, पत्ता गर्नु छ, जसको सेन्टर दिएको छ 3, 5। त इक्वेसन सुन्नुहोस्, सर्कलको इक्वेसन पत्ता गर्नको लागि हामीलाई दुईवटा कुरा पत्ता हुनु पर्यो। एउटा त सेन्टर थाहा हुनु पर्यो, अर्को रेडियस थाहा हुनु पर्यो। के? रेडियस। तब के हुन्छ? यो दुईवटा थाहा भइहाल्यो भने यो भनेको एच कामा के हो, यो भनेको आर हो। यो दुईवटा थाहा भयो भने के हो फर्मुला हामीहरूको? यक्स माइनस एच को whole square plus y minus k को whole square equals to r square। यही हो, सानो लेख ठुलो लेख एउटै कुरो। त यो फर्मुला हो। त सेन्टर त थाहा छ, तर के थाहा छैन हामीहरूलाई? यो आर थाहा छैन। के थाहा छैन? आर थाहा छैन। आर स्क्वायर बुझ्नुहोस्, यो आर बुझ्नुहोस्, हो आर थाहा छैन। त्यसैले के मलाई आर थाहा गर्नु पर्यो। त त्यो आर पत्ता गर्नको लागि एउटा यो कुरा दिएको छ, त्यसबाट के थाहा गर्ने? आर थाहा गर्ने। त ल गर्नुहोस् त, यो के छ? यक्स स्क्वायर why square. त गर्नुहोस्, x square y square 4 x minus 6 र यति भनेको यति। त गर्ने, यो सोल्भ गर्ने। त ल यति आयो। के गर्न आउँदैन? गर्न आउँछ कि आउँदैन सोल्भ? ल आउँछ, ठिक छ। त यति आयो। त यो हेर्नुहोस् त, यो कति आयो? हो, आर स्क्वायर भनेको 49 आयो। तर अब हेर्नुहोस्, अब सुन्नुहोस्, r square equal to 49। अब भन्नुहुन्छ सर त यसमा पनि त यच र के पनि त आयो। हो, त यो यच र के भनेको के छ? एउटा अर्को सर्कल होला नि, एउटा अर्को सर्कल छ जुन चाहिँ यसको आर र यो आर दुवै सेम छ। हो, दुवै के छ? सेम छ। त्यसैले यो are is equals to यो आर होला, हो कि होइन? हो। त आर त थाहा भयो, तर एउटा कुरो के यसको सेन्टर त फरक छ नि, छ कि छैन? हो, त यसको सेन्टर फरक छ, त्यसैले यो जुन सर्कल छ त्यो सर्कल के छ? ल यो जुन छ नि सेन्टर, हो, अब सुन्नुहोस्, यसरी नै होला। यहाँदेखिको आर हो, यो आर हेर्नुहोस् त, यो स्क्वायर र स्क्वायर दुवै सेमै छ, छ कि छैन? हो, तर के छ, दुवैको आर सेम छ, तर के भनेको छ, यसको पोइन्ट जुन सेन्टरको पोइन्ट छ त्यो त फरक छ, छ कि छैन? हो, त यसरी बुझ्नु पर्यो, आर दुवैको सेम छ तर सेन्टर के छ, फरक छ, त्यसैले छोडिदिनुहोस्। अब यो सेन्टर भएको निकाल्नुहोस् त, सेन्टर 3, 5 र आर भनेको 49, आर स्क्वायर। ल त आर त अब सुन्नुहोस्, अब यसको आर जुन 49 छ त सेम यसकै आर त हुन सकेन नि, यो त आर त त्यसको अब भर्खरै चित्र बनाएको थियो, हेर्नुहोस् जस्तै यसरी छ, हेर्नुहोस्। अब यो र यो यहाँदेखि यो यहाँसम्म छ, तर यो यसको आर त यहाँदेखि यहाँसम्म नि छ, यो भनेको आर हो र यहाँदेखि यहाँसम्म भनेको यसको आर हो, त यो दुवै आर सेम छ, छँदै छैन नि, छैन, यसको आर नै यति भयो। अब यसको आर निकाल्ने त यसको सेन्टर मलाई थाहा गर्यो, यसको सेन्टर कति 2, -2, 3, यसको सेन्टर थाहा छ भने यो आर पत्ता गरिलिने, आर पत्ता गर्ने। ल यहाँ आर निस्कियो, अब के गर्ने, आर थाहा भइहाल्यो भने अब फर्मुला लगाउने, अब यसको निकालिदिने, ए सर्कलको इक्वेसन पत्ता गरिदिने, यही भयो। के गर्ने यहाँ यक्स माइनस एच को whole square plus y minus k को whole square equals to r square. यहाँदेखि यहाँसम्मको यो त मलाई थाहा छ कति छ, यो 3, 5 3, 5, यसरी गर्ने सोल्भ। र यो डिस्टेन्स बिट्विन टु पोइन्ट भनेको डी, डी भनेको यसमा आर हो। ल आर निकाल्ने त यो आर पनि भयो, यो पनि भयो, त्यसैले यसको इक्वेसन पनि भइहाल्यो। ल अब नेक्स्ट जानुहोस्, अब प्रुभ गर्नु छ, ल गर्नुहोस् प्रुभ, के आउँदैन? आउँछ नि, किन आउँदैन? ल के भनेको छ, sine square A minus sine square B by sine A into cos A र sine B into cos B equals to cot A plus B। ल गर्नुहोस् त यो cos square A minus sine square B भनेको छ हो। त अब सुन्नुहोस्, अब म बारम्बार भन्छु यो फर्मुला त बिर्सनै भएन, 1 प्लस cos 2a र 1 माइनस cos 2a यही मात्र याद राख्ने नि। त यो भनेको 2 cos square A, यो भनेको 2 sin square A। तपाईँ हेर्नुहोस् त्यसमा के छ, cos square छ, त भन्नुपर्दा यो 2 आइहाल्यो यतानिर, यसमा पनि यो 2 आइहाल्यो यतानिर, है भएन? हो त यो यति भनेको अब लेख्न सकिन्छ, यो cos square A भनेको कति त 1 plus cos 2a by 2 र minus 1 minus cos 2a by 2, 2 2 common आयो, ल 1 बाई 2 कमन। अब यो भनेको त 2 2 कमन आयो, त यो अब यति बाँकी रहिहाल्यो 1 plus cos 2a minus 1 minus cos 2a, cos 2a, है भएन? यहाँ माइनस छ त्यसैले कोष्टमा लेखेको छु, ठिक छ? त यो 2 तल तल लेख्न सकिन्छ, ठिक छ, तल लेखिदिए, ल तल लेखिदिए। सुन्नुहोस् अब बाँकी माथि जस्ताको त्यस्तै, एउटा 1 प्लस cos 2a एउटा 1 माइनस cos 2a, दुवैको तल 1 बाई 2 1 बाई 2 थियो, त्यसैले कमन आएको थियो र त्यो 2 तल मल्टिप्लाई गरिदिए, ठिक छ, तल लेखिदिए। अब सुन्नुहोस्, अब यो तलको जस्ताको त्यस्तै छ, ठिक छैन? हो, अब योले ल मल्टिप्लाई गरिदियो त यो 1 र यो 1 क्यान्सल। अब के बाँकी रह्यो, cos 2a plus cos 2b, cos 2a plus cos 2b र यो 2 ले फेरि यसमा पनि मल्टिप्लाई गरिदियो, त 2 ले मल्टिप्लाई गरिदियो भने के हुन्छ, 2 sin a cos a र 2 sin b cos b, त 2 sin a cos a sin 2a sin 2a र 2 sin b cos b त sin 2b हो कि होइन? हो। अब के हुन्छ त 2 sin a 2 sin cos b यति त भयो। अब हेर्नुहोस् त c plus c त 2cc, a plus b by 2, a plus a minus b by 2, s plus s त 2sc 2sc, त एउटा a plus b by 2 a minus b by 2 भयो भएन? 2 2 कमन लिने 2 2 कट्यो त कति बाँकी रह्यो? हो 2 2 कमन 2 2 कट्यो, यो 2 2 यो 2 2 कट्यो, त cos a plus b र एउटा cos a minus b, cos a plus b र एउटा के cos a minus b। र अब सुन्नुहोस् cos a minus b यहाँ पनि cos a minus यो त सेम छ त यो त कटिहाल्यो, र sin a plus b, त cos a plus b र sin a plus b भनेको cot a plus b proved। ल नेक्स्ट जानुहोस्, अब के भनेको छ 25 number, a plus b plus c equals to 180 degree। त अब के गर्ने यसमा त सिम्पल छ, ल भन्नुहोस् के हुन्छ, then proved गर्नु छ त cos a plus cos b plus cos c, त भनेको के प्रुभ गर्ने यति।
त गर्नुस् त भनेको छु यो बाईवालामा प्रुभमा हेर्ने हो, प्रुभ के गर्नु छ त्योमा हेर्ने, प्रुभ जे गर्नु छ त्योमा हेर्ने। त प्रुभ जे गर्नु छ त्योमा हेर्ने। बाईवाला छ भने के गर्ने हो? बाईवाला छ भने ए प्लस बी बराबर के हुन्छ? पाई रेडियन माइनस सी। यहाँ पनि बाई टू, यहाँ पनि बाई टू गर्ने, प्रुभमा बाईवाला छ भने। अब यहाँ एउटा साइनले गर्ने, एउटा कसले गर्ने, यति त सिकाएको छु, हो कि होइन? ल यति गर्ने त गरौँ के हुन्छ त यो बाई टू भनेको के हो त? यो 90 भयो, त्यसैले भनेको कस सी बाई टू र यो भनेको के कस छ भने साइन सी बाई टू, यही लेख्ने यहाँ। ल यही लेख्ने, ठिक छ हो। बाई प्रुभमा हेर्ने, आरएचएसमा हेर्ने। अब त्यसपछि के छ? यही छ cos A cos B cos C, cos A cos B cos C, ठिक छ। योभन्दा पहिलाको भिडियोमा पनि भनेको थियो साइन वाला आउन सक्छ या कस वाला आउन सक्छ, एउटा सिम्पल वाला आउन सक्छ, एउटा स्क्वायर वाला आउँछ, एउटा टू वाला हुन्छ, यति त भनेको थियो। यो सिम्पल वाला छ, यसैमा एउटा स्क्वायर स्क्वायर दिएर दिन सक्छ, यसैमा एउटा two A two B two C दिएर दिन सक्छ, यति त आउने हो, तिनवटा मध्ये कुनै एउटा आउँछ। ल अब हेर्नुहोस् त, सी प्लस सी के हुन्छ? Two CC, two CC, A plus B by two, A minus B by two, यति भयो। अब भनेको थियो के कि प्लस वालाको मान हुन्छ, माइनस वालाको हुँदैन। त प्लस वालाको A plus B by two यही छ, cos A plus B by two, cos A plus B by two यही छ, कति छ? Sine C by two, sine C by two, भइ भएन हो। अब यो वालाको हुँदैन, जस्ताको त्यस्तै। अब यो कस सी त याद राख्ने, सिम्पल वाला हुन्छ भने कस सी को साटा के लेख्ने? याद छ कस स्क्वायर ए, त के हुन्छ कस स्क्वायर ए भन्नुहोस् त? कस स्क्वायर भनेको छु, ल यसरी नै भन्नु पर्यो कस टु ए, त कस टु ए के हुन्छ? 1 minus two sine square A. अब यहाँ टू हटाइदिए त यहाँ के गर्ने? बाई टू गर्ने, यही लेखेको छु। 1 माइनस टू साइन स्क्वायर, अब के छ यो सी वाला छ त्यसैले सी बाई टू भइ भएन हो, यही लेखेको छु, यही गर्ने। कहीँ टू वाला हुन्थ्यो भने कस टू सी हुन्थ्यो भने के गर्थ्यो? टू वाला छ त ठिकै छ त 1 minus two sine square C भइहाल्यो, यति लेख्थ्यो, हो कि होइन? हो यति। टू टू छैन त त्यसैले बाई टू गरिदियो। अब यति बुझ्यो? ल अब हेर्नुहोस्, अब यो यति भनेको कति हो? यति भनेको त भर्खरै भने प्लस वाला छ भने यसको मान छ साइन सी बाई टू यही छ, अनि यो यति भनेको सेम टु सेम, अनि यो यति, यति भनेको यति, त यति भनेको अब कति? अब सुन्नुहोस्, अब यो के छ? 1 plus 1 minus two sine square C by two, यो प्लस वानलाई यता गरिदियो, ल यो माइनस टूलाई यता गरिदियो, यति त बुझ्यो। अब सुन्नुहोस्, अब हेर्नुहोस् त योबाट र योबाट एउटा एउटा त कमन आउन सक्छ, सक्छ कि सक्दैन? त एउटा यो प्लस वानलाई सुरुमा लेखिदिनुहोस्। अब त्यसपछि यो र योबाट के कमन आउँछ? यसमा sine square C by two भनेको साइन सी बाई टू दुईवटा छ, एउटा कमन लिइहाल्ने, त two sine C by two common, त बाँकी रह्यो cos A minus B by two र यसमा साइन सी बाई टू। अब हेर्नुहोस् साइन सी बाई टू भनेको कति? Cos A plus B by two, त cos A plus B by two भइ भएन? यो by two by two different different गरिदिएछ, तर डिफरेन्ट नगर्ने, यसरी गर्ने sine A plus B by two is equals to sine pi minus C by two is equals to cos C by two, यसरी लेख्ने। अनि हेर्नुहोस् अब एकचोटि कस लेख्ने, cos A plus B by two, त्यसरी नलेख्ने, डिफरेन्स गरेर न त झ्याउ हुन्छ तपाईँहरूलाई। Cos pi minus C by two त्यसपछि is equals to sine C by two. अब हेर्नुहोस् त, अब हेर्ने साइन सी बाई टू भनेको कति? Cos A plus B by two, cos A plus B by two. अब हेर्नुहोस् त सी माइनस सी छ कि छैन? हो, त सी माइनस सी के हुन्छ? टू सी सी, यादै छ, C minus C minus two S S हुन्छ, हो सी माइनस सी भनेको। ल यही लेख्नुहोस् त, के लेख्ने? माइनस टू एस एस चाहिँ यसरी गरिदिने, एउटामा प्लस एउटामा माइनस त हुन्छ, एउटामा यसमा प्लस हुन्छ यसमा माइनस हुन्छ, तर के गर्ने अब बी प्लस ए र बी माइनस ए गऱ्यो भने यो माइनस हटिहाल्छ, यो त थाहा छ, त्यही गरिदिने। यसमा पनि चाहिँ के गर्ने, चाहिँ यसरी गरिदिने। यो अब हेर्नुहोस् यो के छ, एउटा ए प्लस बी बाई टूलाई यसरी टुक्र्याएर लेख्न सकिन्छ, यसलाई पनि लेख्न त यो अलि हार्ड टु साइन यस र यस ठिकै त गरेको छ। ल यति लेख्ने त ए प्लस बी बाई टू भनेको के हो त एउटा A by two minus B by two, यति नै यति लेखिदिनुहोस् र प्लस यो यति लेखिदिनुहोस्, भयो भएन? त पहिला के लेख्ने? पहिला बी प्लस ए, यही लेख्यो बी प्लस ए, यो माइनस लेखेन, एउटा B minus A, B minus A यति गर्ने, त्यसपछि सोल्भ गर्ने भनेको यति, यति भनेको यति भनेको प्रुफ, भयो भएन? यही अपनाउने, के अपनाउने हो? यहाँ हेर, यहाँ के दिएको छ? C minus C minus two S S, वा के गर्ने? वा टु एस एस गर्ने, त यसमा बी प्लस ए, यसमा बी माइनस ए, तर यसमा के ए प्लस बी र ए माइनस बी। किन? किनकि यहाँ माइनस छ, यहाँ प्लस छ, त्यसैले यो हुन्छ। त यो वाला गर्ने भने यसरी गर्ने, यो वाला गर्ने भने यसरी गर्ने, जुन गर्नुहोस् एन्सर त्यति नै आउँछ। ल अब नेक्स्ट जानुहोस्, के भनेको छ? If an observer observe from the roof of the house 20 meter high to the top and bottom of the television tower and found angle of elevation and angle of depreciation be यति and यति respectively, find the height of tower. हो, अब सुन्नु, अब्जर्भर के रुफ अफ the house, एउटा हाउस हो, अनि त्यसपछि एउटा के छ? हाउस is 20 metre हो, एउटा 20 मिटरको हाउस हो र एउटा के हो? टावर हो, टावर हो। त्यसपछि के छ? Angle television tower, television tower छ। त्यसपछि के टेलिभिजनको टावर भनेको यो भयो। त्यसपछि एंगल अफ इलिभेसन, अब माथि television found and found the angle of elevation and angle of depression is यति यति respectively, the height of tower. अब सुन्नुहोस् हो, अब यो हाउसको केबाट यहाँ भनेको छ टप एन्ड बटन हो, टपबाट, हाउसको टपबाट के भनेको छ? एकचोटि यहाँ हेरेको छ, ठिक छ। अनि त्यसपछि त यो भनेको यहाँदेखि यहाँ भनेको इलिभेसन, इलिभेसन भनेको 45 डिग्रीको एंगल हो। अनि यसलाई यसरी गर्ने, यसरी यसरी गर्ने, यो भनेको 45 डिग्रीको एंगल हो। अनि एउटा के गरेको छ? एउटा डिप्रिसिएसन केमा एउटा बटन, बटन भनेको तल हेरेको छ, टावरको यो तल यसरी यहाँ हेरेको छ, भन्नुको अर्थ तल मान्छे त यहीँ छ, त यहीँ 30 डिग्री बनाउँछ, त यो 30 भनेको यो पनि 30 हो, हो कि होइन? अनि यो हाउसको हाइट दिएको छ 20 मिटर, यो भनेको 20 मिटर भने टावरको हाइट कति होला भनेको अर्थ यहाँदेखि यहाँसम्म कति होला भन्नु पत्ता गर्नु छ। के फाइन्ड आउट गर्ने? यो यच, यो चाहिँ लेख्नुहोस्, हो कि नै? त यहाँ चित्र पनि दिएको छ, ल यही लेखिदिरहेको छु, ए बी सी डी र ई। त यो 20, त यो पनि 20, यो जति यो त्यति, त यो 20, त यो पनि 20 भयो, त यो कति भयो? यहाँदेखि यहाँसम्म कति भयो? त यच माइनस 20 यति भयो, है भएन? मिटरमा छ सबै, त यो पनि मिटरै लेख्नुहोस्। ल अब हेर्नुहोस् त, तब के गर्ने? यो यति लेफ्ट सेट हेरेर जे जे दिएको छ त्यो त्यो लेख्ने। अनि अब त्यसपछि के गर्ने? यहाँ हेर्नुहोस्, ट्रायङ्गल बिइडी, बिई र डी, योबाट के गर्ने त? टेन 45 भनेको यति, त बी is equals to x भयो, भयो भएन? हो, यो भनेको DE by BE, tan 45 भनेको 1, डिई, डीदेखि ई भनेको यक्स मानेको छ, छैन? हो, ल यक्सै मान्नुहोस्, म त्यसमा यति मानिलिएको छु, ल यसमा यक्सै मान्नुहोस्, जसरी मान्छ त्यसरी गर्नुहोस्, यक्स मिटर, ठिक छ। ल त यक्स मिटर भयो। त्यसपछि यो दुवैलाई जोड्यो भने यच हुन्छ, यच भनेको के त एक्स प्लस 20 मिटर। ल अब त्यसपछि यक्स, त यक्स भनेको बी इक्वल्स टु एक्स भयो। त्यसपछि एगेन फ्रम राइट एंगल योबाट एबिसी, ए बी र सीबाट त ल गर्नुहोस्, यसमा पनि 10 लेख्नु पर्यो, त टेन 30 इक्वल्स टु यति भयो, बी एबी बाई एसी, त्यसपछि टेन 30 भनेको 1 बाई यति, र यो एबी भनेको त एक्स हो, त x by 20 by x भयो। एसी भनेको बिई हो, हेर्नुहोस् बिई भनेको एसी हो, दुवै त इक्वल छ, त्यसैले एक्स भयो। त्यसपछि एक्स इक्वल्स टु यति, त यति इक्वल्स टु यति, त एक्स इक्वल्स टु यति, भइ भएन? भइहाल्यो। त्यसपछि यक्स इक्वल्स टु यति भयो भने यच इक्वल्स टु कति त यक्स प्लस 20, त यो भनेको यो हो, त 20 प्लस एक्स भनेको यति भइहाल्यो तपाईँको एन्सर, ठिक छ। ल अब आउनुहोस् नेक्स्टमा। हो यो कुरा, यो 27 नम्बर क्वेसन त फिक्सै क्वेसन हुन्छ, फिक्सै छ, यही आउँछ मात्र, यस्तै आउँछ। के छ यसमा? यो याद एउटा गर्ने भने भयो, Matrix into object is equals to के हुन्छ? इमेज। इमेज यो भनेको के हो? यो भनेको तपाईको युनिट स्क्वायर म्याट्रिक्स, यो भनेको 2 इन्टु 2 ट्रान्सफर्मेसन म्याट्रिक्स र यो भनेको के? पार्लेलोग्राम म्याट्रिक्स। यही त हो। ल गर्नुहोस् त, यो के छ? म्याट्रिक्स एउटा यो दिएको छ 2 इन्टु 2 म्याट्रिक्स छ कि छैन? हो, अब्जेक्ट म्याट्रिक्स भइहाल्यो, ट्रान्सफर्मेसन म्याट्रिक्स यो, र युनिट स्क्वायर म्याट्रिक्स दिएको छैन, आफैले लेख्ने, यो सिकाएको छु। युनिट स्क्वायर म्याट्रिक्स यो हुन्छ 0 1 1 0 0 0 1 1, र पार्लेलोग्राम म्याट्रिक्स दिएको छ यो यति थाहा छ, matrix into object is equals to image, यही छ, matrix into object is to image। त के छ? म्याट्रिक्स, म्याट्रिक्स भनेको यो हो, लेखिदिने। त्यसपछि यो इन्टु यो इक्वल्स टु भइहाल्यो, लेखिदिने। यो यो गुणन गर्ने, त्यसपछि आफै मान आउँछ, मान आइहाल्यो यति एन्सर है भएन? सिम्पल छ। गुणन गर्ने यो यसरी त यो यसरी यसरी सबैमा गर्ने, सबैमा गर्ने। ल P 0 0 P 2 0 त 0, P 1 1 P 1 जा P र 2 0 जा 0, त त्यसैले P plus 2 भएन? हो, P P भयो यो P र यो P 1 जा P र 2 1 जा 2 त P plus 2 भएन? हो, त यसरी आफैले यो सोल्भ गर्ने र इक्वेसन बनाउने, एन्सर आउँछ। ल अब के गर्ने? Find the mean deviation, mean deviation निकाल्ने हो। मिन डेभिएसन फ्रम के? फ्रम मिन हो। त from mean, mean deviation from के? मिन, यो मिन। त के गर्ने त? सिम्पल समेसन एफ र M minus mean x bar by M, यही गर्ने। ल गरिदिनुहोस्, बनाउनुहोस्। त के गर्ने? मिन डेभिएसन निकाल्ने। त पहिला मिड भ्यालु, त मिड भ्यालु यसमा म यम राखेको छु, यसमा यक्स छ, त ल यहाँ यक्सै लेख्नुहोस् त यक्स। त के गर्ने त? यसको मिड भ्यालु पत्ता गर्ने। त यहाँ 5 15 25 35 45 लेखिदिने। त्यसपछि फ्रिक्वेन्सी त यो दिएकै छ, यो वाला लेखिलिने। त्यसपछि एफएक्स निकाल्ने, एफएक्स मिड भ्यालुसँग एफएम भयो। त्यसपछि यक्स माइनस यक्स बार गर्ने, तपाईँलाई यक्स बार निकाल्ने हो कि होइन? यति यक्स माइनस यक्स बार, त्यसपछि यफले मल्टिप्लाई गर्ने, यफले मल्टिप्लाई गर्ने, त्यसपछि यति आयो। यो भनेको के हो? Summation F x minus x bar हो इक्वल्स टु 472, यति निकाल्ने। ल यक्स बार निकाल्नुहोस्। तपाईँलाई यक्स बार कसरी निकाल्ने त? समेसन एफएक्स बाई एन, यो भनेको 27। तब के गर्ने? यक्स बार यो निकाल्ने, यक्स माइनस यक्स बार, योबाट यक्स बार घटाउने, यक्स बार भनेको 27। र यो मोडुलसको साइन भनेको के हो कि माइनसमा एन्सर आउँछ पनि त्यसलाई प्लसैमा लेख्ने, त्यो भनेको मोडुलस। ल अब यो त यति भयो। अब यफले योमा के गर्ने? यफले मल्टिप्लाई 22 इन्टु 5 गरेर यति बुझ्यो, यति गरेर यो निकाल्ने। त्यसपछि एगेन यति त भयो, मिन डिभिएसन फ्रम मिन भनेको यति मान राख्ने, एन्सर आउँछ। क्या न यति सिम्पल आउँछ तपाईँहरूको। ल अब आउनुहोस्, यसमा के छ? CV, coefficient of variance, CV निकाल्ने, सिभी। ल त गर्नुहोस् त, सिभी निकाल्नको लागि फर्मुला के छ? सिभी को फर्मुला थाहा छ हो, standard deviation by mean into 100%। CV equals to हुन्छ। तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, मिन पनि निकाल्ने, 100%ले मल्टिप्लाई गर्ने हो कि होइन? हो। ल गर्नुहोस् त। त सिम्पल कुरो, ल यति कुरो यहाँ लेख्नुहोस् त। एउटा यक्स भयो, मिड भ्यालु निकाल्ने, यफ छँदैछ, एफएक्स निकाल्ने र एफएक्स स्क्वायर निकाल्ने गर्ने। त्यसपछि स्ट्यान्डर्ड। ल यहाँ हेर्नुहोस् त, त यो मिड भ्यालु छ, यफ छ, त यो भनेको यन भयो, यति यति भनेको यम। अनि त्यसपछि के छ? यफ यक्स निकाल्ने भनेको यफ यम हो, समेसन एफएम, हामी यम पढेको छु, यसमा यक्स दिएको छ, केही ठुलो कुरो छैन। त के गर्ने त? एउटा एफएक्स निकाल्ने, एउटा एफएक्स स्क्वायर निकाल्ने हो। त एउटा एफएक्स स्क्वायर यहाँ छ, एफएक्स स्क्वायरलाई सम गरेको छ, यति छ, ठिक छ। यहाँ we have FX square यति, ठिक छ। त्यसपछि मिन निकाल्ने, मिन भयो यति। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस् त। स्ट्यान्डर्ड डेभिएसन निकालिसकेपछि कति आयो? यति आयो। मान राख्ने, समेसन एफएक्स स्क्वायर, एफएक्स स्क्वायर यति छ, एफएक्स यति छ र यन यति छ गरेर हल स्क्वायर गर्ने, मिन यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन आउँछ र मिन पनि आयो। त सिभीको फर्मुला छ standard deviation by mean into 100%। Standard deviation लेखिदिने, यो यति, मिन पनि लेखिदिने, यहाँ छ यति, यति लेखिदिने, मिन इन्टु 100% कति आयो? 45.5%। यो भयो तपाईँको एन्सर, ठिक छ। ल अब आउनुहोस् ग्रुप डीमा। नेक्स्ट क्वेसन के दिएको छ यसमा त? Three number are in arithmetic series and the sum of these number is 1 5 15।
If a geometric mean between the first and third number is 4 हो, के भनेको छ कि तीनवटा त थाहै छ, एउटा माइनस, एउटा ए, एउटा ए हो। त यादै गर्ने कि अर्थमेटिक सिरिजको तीनवटा संख्या भनेको एउटा ए माइनस डी, एउटा ए, एउटा ए प्लस डी, अर्को ए प्लस टू डी, यस्तो हुन्छ। तर तीनवटा भनेको छ भने यो तीनवटा लिने, चारवटा भन्छ चारवटा लिने, त लिने यो तीनवटा, तीनवटा भनेको यो। त्यसपछि के छ कि तिनीहरूको के सम भनेको 1 5 हो, सम भनेको 1 5 हो भनेको ए is equals to 5 आयो। आयो क्या न हो, किनकि यो ए, यो ए, एउटा ए होइन, डी डी कटिहाल्यो, यो डी र यो डी कट्यो र 3 A is equals to 50, त ए is equals to 5। त्यसपछि geometric mean between first and third number, पहिलो नम्बर र थर्ड नम्बरको के जियोमेट्रिक मिन भनेको जिएम, त जिएम भनेको के हुन्छ? Root under AB. त ए भनेको पहिलो, पहिलो भनेको ए माइनस डी र बी भनेको तेस्रो, त ए प्लस डी, यो भनेको जिएम। त यो भनेको कति हो? त जियोमेट्रिक मिन कति हुन्छ? 4 हुन्छ। त यो भनेको 4 हुन्छ। त यो गर्नुस् त के भयो? A square minus B square, एउटा ए प्लस बी एउटा ए माइनस बी भनेको यति नै हो। यो आइहाल्यो यता, त यो एस ए रुट छ, त यहाँ के गर्नु पर्यो? स्क्वायर गर्नु पर्यो, यता पनि स्क्वायर गर्नु पर्यो, स्क्वायर र रुट कट्यो, त 4 is equals to A square minus D square. A भनेको हामीलाई थाहा छ 5 को स्क्वायर माइनस डी स्क्वायर, 5 को स्क्वायर गर्नुलाई सोल्भ गर्दै जाने, त ए आयो डी is equals to कति? डी is equals to आइहाल्यो तपाईँको प्लस माइनस 3। त एउटा ए is equals to 5 र D is equals to plus 3 लिने, त्यसपछि यो तिनैवटाको भ्यालु यसमा एलमा 5 र डीमा प्लस 3 राखेर तिनैवटा फाइन्ड गर्ने। एकचोटि ए is equals to 5 र D is equals to minus 3 लिने, फेरि यसैमा हालेर तिनैवटा भ्यालु निकाल्ने। त कतिवटा भयो? एउटा 2 5 8 भयो, एउटा 8 5 2 भयो। यही भयो तपाईँको एन्सर। बुझिहाल्यो? सिम्पल छ, केही गाह्रो छैन। ल आउनुहोस् यसमा क्वेसन नम्बर 31। त find the separate equation of the pair of straight line by representing equation यो हो। यसको चाहिँ सेपरेट इक्वेसन फाइन्ड गर्ने। के फाइन्ड गर्ने? Separate equation. ल गर्नुहोस् त सेपरेट इक्वेसन भनेको and also find the angle, angle पनि पत्ता गर्ने। ल अब हेर्नुहोस् एंगल पत्ता पहिला के गर्ने? यक्स स्क्वायर कहाँ छ? X square plus 2 x y cos alpha plus y square. अब त्यसपछि के छ? यो यक्सलाई यता यहाँ गरिदिने। किन? किनकि हामीलाई थाहा छ हामीले यो चाहिँ सोल्भ यस्तोवाला साइन कोस कट या टेन वाला हुन्छ भने के गर्ने? यो फर्मुला प्रयोग गरेर गर्ने, यो वाला हो, याद गर्नुहोस्। अर्को पनि सजिलो मेथड छ, तर मेनली भनेको यहीले गर्ने, एकैछिनमा अलि गाह्रो अलि ठुलो त बन्छ तर सजिलो हुन्छ। ल अब के हुन्छ त यक्स is equals to के छ फर्मुला? माइनस बी, त्यही छ प्लस माइनस रुट अन्डर के छ b square minus 4 ac by 2a, यही हो फर्मुला। गर्ने त के गर्ने? अब यसलाई पहिला के गर्नु पर्यो? ए एक्स स्क्वायर प्लस 2 यसलाई कम्पेयर गर्नु पर्यो। ल गर्नुहोस्, अब लेख्नुहोस् यहाँ बी त के छ? This quadratic equation x हो यति, where a is equals to कति? यसलाई कम्पेयर गर्ने यसरी ए एक्स स्क्वायर प्लस कति हुन्छ यसमा? ए एक्स स्क्वायर प्लस 2 कति हुन्छ? A x square plus 2 h x y plus b y square होइन, a x square plus c हुन्छ होइन, 2 ab, a x square plus कति हुन्छ? म पनि बिर्सिहाल्यो। ल यहाँ सुन्नुहोस् त, योलाई केले कम्पेयर गर्ने? A x square plus 2 b y square plus c is equals to 0 यही हुन्छ। ल कम्पेयर गर्नुहोस् त, त बी भनेको कति हो? 2 कस अल्फा हो, 2 बी एक्स नि हुन्छ, bx sorry 2 b अनि यक्स हुन्छ हैन? हो, ल यही हुन्छ 2bx plus c, confuse गराइदिएछु तिमीहरू। हो, ल सुन्नुहोस्, ax square plus 2bx plus c is equals to 0। त अब सुन्नुहोस्, अब हेर्नुहोस् त यहाँ के हुन्छ, ए भनेको कति त ए भनेको 1 भयो, त्यसपछि बी भनेको यो 2 त 2 छँदैछ, त कति हुन्छ bx, ax square plus bx plus c, 2 हुन्छ कि हुँदैन? 2 हुँदैन होला मलाई लागिरहेछ, 2 हुँदैन, काट्नुहोस्, 2 हुँदैन। B bx plus c, ax square plus bx plus c, हो यति नै हुन्छ। ल त बी भनेको कति हो? बी भनेको 2y, यक्सले त यक्स गयो, त 2y sec alpha, त्यसपछि सी, सी भनेको के हो? सी भनेको y square हो, हो कि होइन? हो, त यसरी लेख्ने। अब यो लेखिसकेपछि के आउने, यहाँ आउनुहोस् त माइनस बी, त बी भनेको कति हो? यति minus 2y sec alpha, minus 2y sec alpha plus minus root under b square गर्ने, त बी स्क्वायर भनेको कति? त 2y sec अल्फाको स्क्वायर गर्ने, माइनस 4ac, 4ac 4, a भनेको 1, सी भनेको y square, भन्नु पर्छ 4y square, यही लेख्ने 4y square, ठिक छ। ल त्यसपछि जस्ता त्यस्तै 4 4 कमन त बाहिर आयो त 2, अब यो 2 ले यो 2, अब अहिले नकाट्ने, ल पहिला लेख्नुहोस् त यो बचिहाल्यो यसमा y square र यो sec square y square y square पनि कमन लिइहाल्नुहोस् हो, त y square र यो यति भनेको कति त tan square alpha भइ भएन? त यो अब यसको लागि पनि कट्यो, कटै काटेन, यो 2 2 कमन आइहाल्यो यतानिर, त बाँकी रह्यो यति, त्यसैले यक्स is equals to अब यति y tan alpha हो कि होइन? 2 2 पनि कट्यो। अब सुन्नुहोस्, अब एकचोटि प्लस लिने, टेकिङ पोजिटिभ साइन, त आयो यति, अब एकचोटि नेगेटिभ लिने त आयो यति, नेगेटिभ लिँदाखेरि ठिक छ हो। अब के गर्ने, अब यति भइहाल्यो भने अब the pair of line represent by यो अब गर्नु पर्यो, किनकि लाइन त यो हो, यसको लाइन निकाल्यो त के के निकाल्यो? एउटा निकाल्यो यो र अर्को के निकाल्यो? अर्को निकाल्यो यो, दुईवटा लाइन हो कि होइन? हो, त त्यसैले के लेख्नु पर्यो? इक्वल्स टु 0 हुन्छ। त यो जस्ता त्यस्तै यो माइनसलाई यता गरिदिनुहोस्, त एउटा भयो यो र एउटा भयो यो, दुईवटा भयो भएन? त यो दुईवटा लाइन भइहाल्यो। त्यसपछि यो दुईवटा लाइन निकालिसकेपछि के निकाल्नु छ? एंगल पनि निकाल्नु छ। ल निकाल्नुहोस् त tan theta equals to 2 root under h square minus ab by a plus b। ल गर्ने 2 को 2 h square गर्ने हो, त अब यसलाई गर्ने, यसलाई अब केले तुलना गर्ने त ax square plus 2 h x y plus by square ले गर्ने हो, इक्वल्स टु 0। त यसमा a भनेको त 1 नै हो, 2h भनेको कति? अब यो x र y, x y, त 2h भनेको कति? 2 sec alpha, 2 sec alpha, h भनेको sec alpha, अनि b भनेको पनि 1, ल b भनेको पनि 1, ल गर्ने b भनेको 1 र sec alpha, त sec square alpha भनेको कति? Sec square alpha minus 1 भनेको tan alpha, minus बाहिर आइहाल्यो, 2 2 पनि कट्यो, त tan alpha plus minus tan alpha, त ठिटा भनेको tan alpha भयो, भयो भएन? ल अब आउनुहोस् नेक्स्टमा, त prove the vector matter the diagonal of P R is equals to Q S of a parallelogram PQR is bisect each other हो। के गर्नु छ यसमा कि यो diagonal PR and QS, PR and QS के हुन्छ of a parallelogram and parallelogram PQ bisect each other, एक अर्कालाई के गर्छ? आधा आधा गर्छ, बाइसेक्ट गर्छ। यसरी हो, के गर्छ? एक आपसमा आधी आधी गर्छ भन्ने प्रमाणित गर्नु छ। के प्रमाणित गर्नु छ कि यो र यो दुवै लाइनले पार्लेलोग्राम त्यो छ, यो एउटा पार्लेलोग्राम हो र यो पार्लेलोग्रामको दुईवटा डायगोनलले आपसमा एक अर्कालाई बाइसेक्ट गर्छ, आधी आधी गर्छ। ल त्यही लेख्ने, यो अरू बुझिहाल्छौ। त्यसपछि ल अब के लेख्ने? OP is equals to OP, के छ यहाँ यो नलेख्ने, P is OP, ए छैन यो केही। ल यहाँ हेर्नुहोस्, let the position vector of Q and S यति यति is equals to A, OQ is equals to PQ, OQ is equals to PQ, यसलाई O मानेको छ, ठिकै छ। त OQ is equals to कति?
पिओपी ओपी यही भनेको छ, केही छैन। PQ OQ PQ OQ PQ भनेको ए एन, यो भनेको यति मान दिएको छ। अब के गर्ने? अब हेर्नुहोस्, पिआर र ओआर र पिक्यू र यो क्यू। अब हेर्नुहोस् हो, अब पिआर भनेको पीदेखि आर वा ओदेखि आर वा ओदेखि एउटै कुरा छ हो। त यो पीदेखि आर भनेको के हो त? पीदेखि क्यू र क्यूदेखि आर, पी र आरदेखि, पीदेखि क्यू र क्यूदेखि आर, ठिक छैन? पीदेखि आर भनेको यसरी जाने, जाने कि नजाने हो? यसरी भयो। यो भनेको ए प्लस बी यति। अब त्यसपछि नेक्स्ट, अब अर्को पिआर एउटा निकाल्ने फेरि त फेरि यो भनेको त यही हो सेम, सो यति भयो। अब ओएम, ओदेखि यम, त ओएम भनेको कति? यम अफ now the यम हो। यो यम भनेको डायगोनल मिड पोइन्ट, ओएम भनेको OP plus OR, OP plus OR by two, mid point हुनाले यति भइहाल्यो। त्यसपछि ओएन भनेको पनि यति। So here the position vector of mid point M diagonal यति पोजिसन भेक्टर। हेर्नुहोस्, ओएन को पनि यति आयो र एउटा ओएन को पनि कति यति आयो, दुवै सेम छ, छैन? हो। त यसको अर्थ के कि यो जुन छ यसको पनि मिड पोइन्ट यही हो र यसको मिड पोइन्ट पनि यही हो, दुवै इक्वल छ। त्यसैले जब यो मिड पोइन्ट भयो भने यो त आधी आधी हुन्छ भने प्रमाणित भइहाल्यो, भयो कि भएन? यसरी गर्ने। ल अब नेक्स्ट आउनुहोस्। अब के भनेको छ 33 number question, the center and scalar factor of enlargement ER यति एन्ड यति हो। अब सुन्नुहोस्, इनलार्जमेन्ट त इनलार्जमेन्टमा के हुन्छ? एउटा हुन्छ 0 कामा 0 र कामा के हुन्छ, एउटा के हुन्छ ए कामा बी कामा के हुन्छ, देखिँदैन? त्यसमा के दिएको छ? ए दिएको छ। यहाँ हेर्नुहोस्, ए कामा बी र एउटा के दिएको छ, त एउटा यो भयो। र आरले के गरेको छ? वाइ बराबर 0 भनेको के? यक्स एक्सिस हो। यो भनेको यक्स एक्सिस हो, थाहा छ। यक्स बराबर 0 भनेको वाइ एक्सिस हो, थाहा छ। र वाइ बराबर 0 भनेको यक्स एक्सिस हो, रिफ्लेक्सनको केसमा पढ्नु भएको होला। ल अब सुन्नुहोस् त, के गर्ने त? यो गिभन दिएको छ, यति लेखिदिने। केले केले डिनोट गर्ने त? ई भनेको कति? ई भनेको इनलार्जमेन्ट। त इनलार्जमेन्टमा दुईवटा भर्खर बन्यो, ए कामा बी भनेको यति हो र स्केलर फ्याक्टर के भनेको यति हो। र अर्को के भनेको छ? रिफ्लेक्सन। त रिफ्लेक्सन भनेको y equals to 0 भनेको यक्स एक्सिसमा गर्ने हो, त डिनोटेड बाई are. त त्यसैले कम्बाइन्ड ट्रान्सफर्मेसन के हुन गयो त? ई 0 आर। एउटा गर्नु छ, पहिला इनलार्जमेन्ट त्यसपछि आर, यसै गर्ने हो। त ल, in which point does the combined transformation यो ट्रान्सफर पोइन्ट px comma y हो। अब यक्स कामा वाइलाई के गर्ने? यो गर्ने। त ल गर्नुहोस्, यहाँ लेख्नुहोस् px comma y by transformation is यो इज। त लेख्नुहोस् ई 0 आर र px कामा वाइलाई गर्नु छ। त ई पहिला आरमा गर्नुपर्छ, यो यक्स कामा वाइ आरमा। त आर भनेको के हो? यक्स एक्सिस। त यक्स एक्सिस भनेको के त? यक्स एक्सिस भनेको कति हुन्छ? यक्स एक्सिस भनेको त थाहै छ, x comma minus y। X axis भन्छ भने वाइ कोअर्डिनेटमा माइनस दिने। त ल, त यो पी ड्यास अब के भयो? आरमा गऱ्यो भने यक्स कामा माइनस वाइ। अब ई गर्नुहोस् त, ई गर्नको लागि थाहा छ कि ए कामा बी र एउटा के दिएको छ, त कसरी गर्ने त थाहै छ। त यक्स माइनस ए कसरी हुन्छ? K into x minus a plus a, k into y minus b plus b, यही त गर्नु छ, ठिक छैन? ल अब यही गर्ने। त केमा यो के को लागि हो? यक्स कामा वाइ को लागि हो। तर मसँग के छ? यक्स कामा माइनस वाइ छ। त जहाँ वाइ छ त्यहाँ माइनस दिनुपर्छ, यहाँ माइनस एउटा दिइहाल्नु। ल यही यहाँ भयो, यहाँ ठिक छ। अब यक्सको, अब हेर्नुहोस्, ए बी को र के को भ्यालु त थाहा छ, राखिदिने र सोल्भ गरिदिने। कति आयो? यति आयो, भयो भएन? त्यसैले यही एन्सर भयो भएन? हो। अब त्यसपछि के भनेको छ? ट्रान्सफर गर्नुहोस् यो, यो र योलाई त गरिदिनुहोस्। त के गर्ने त? यो मेरो पी डबल ड्यास त आइहाल्यो, यति यति छ, त गरिदिनुहोस्। ए भनेको यति, त्यसको ट्रान्सफर 2 इन्टु यक्स। त यक्स भनेको कति हो यसमा? यहाँ यो भनेको यक्स भयो, यो भनेको वाइ भयो।
त यक्स भनेको 2 अनि plus 3 plus 3 minus 2 into minus 2 into y भनेको 0 प्लस 4, यो भनेको यति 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 एन्सर है भएन। अब यो सुन्नुहोस्, अब योलाई र यो ड्यासवालालाई दुईवटा हो, यो एबिसीलाई र A dash B dash C ड्यासलाई केमा यहाँ भनेको छ प्रेजेन्ट ट्रायङ्गल यो एन्ड इमेज के गर्ने, सेम ग्राफमा हेराउने, सेम ग्राफमा यहाँ हेराएको छ, एउटा यो भयो र एउटा यो A dash B dash C dash भयो, यो दुईवटालाई यसरी हेराइदिने, ठिक छ। योलाई हुन्छ कि हुँदैन? हुन्छ। ल अब तपाईँको लागि ल यति नै, तपाईँ राम्रोसँग पढ्दै गर्नुहोला, तपाईँको लागि यति नै। Best of luck for your exam. ल